सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री रामचरितमानसको स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्ड दोहा नम्बर 70 र त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। सुरदुन्दुभे बजावही हरषहि स्तुति करही सुमन बहु बरसही। कर बिनती सुर सकल सिधाए तेहि समय देव ऋषियाए। गगनो परिहरे गुण गण गाए रुचिरा वीर रस प्रभु मन भाए। बेगियत खल कही मुनि गए राम समर मही शोभत भए। श्री रामजी र कुम्भकर्णका बीचमा युद्ध चलिरहेको छ। भगवानले अनेकौं तीर छोड्नुभयो, शरीरमा तीर वार पार भयो, केही फरक परेन। फेरि सयौं लाखौं तीर छोड्नुभयो, शरीरैमा रहे, तर पनि कुम्भकर्णलाई केही असर भएन। दाहिने भुजा काटिदिनु भयो, ठुलो पर्वत लिएर आयो, बायाँ भुजा काटिदिनु भयो, दुवै भुजाबाट विहीन भएर पनि कुम्भकर्ण मुख खोलेर सारा संसारलाई ग्रास बनाउने गरी जोडले हुङ्कार भर्दै मुख खोलेर बानरी सेनातर्फ आयो। सबैतिर हाहाकार मचियो। हात छैन हेर्नुहोस्, हात छैनन्, तर पनि मुखै खोलेर मुखैले सबैलाई ग्रास बनाउने इच्छा कुम्भकर्णले गर्यो। भगवानले बाणहरूका समूह प्रहार गर्नुभयो, मुखमा भरिदिनु भयो, मुख पनि बन्द। अझ फेरि हुङ्कार गर्दै सारा शरीरले सेनालाई तहस नहस गर्न लाग्यो। अन्तिममा भगवानले एउटा तीक्ष्ण शरले मुण्डलाई अलग गरिदिनु भयो। त्यो मुण्ड कहाँ गयो? रावणका यहाँ, रावणका अगाडि गएर खस्न पुग्यो। शरीर त्यही उत्पात मचाउन थाल्यो। फेरि पनि शिर नभएको शरीरले बानरी सेनालाई फेरि तहस नहस गर्न थाल्यो। फेरि भगवानले त्यो धड्का पनि दुई भाग गरिदिनु भयो। दुई भाग गरेपछि कुम्भकर्णका शरीरबाट एउटा ज्योति निस्क्यो। त्यो ज्योति सिधै आएर भगवानका मुखभित्र प्रवेश गर्दछ। त भगवानले कुम्भकर्णको उद्धार गरिदिनु भयो। जुन वरदान दिनुभएको थियो या जुन श्राप सनकादिको थियो त्यसलाई सिद्ध गरिदिनु भयो। 1 2 3 का रूपमा हिरण्याक्ष, हिरण्यकश्यपु, रावण, कुम्भकर्ण, शिशुपाल दन्तवक्रका रूपमा 3 जन्मसम्म राक्षस हुने तिनै पटकमा आएर तिम्रो उद्धार गर्नेछु। यस प्रकारले जुन वादा गर्नुभएको थियो त्यो भगवानले पुरा गर्नुभयो। कुम्भकर्णको उद्धार भयो। सुर दुन्दुभि बजावै, आकाशमा देवताहरू दुन्दुभि बजाइरहेका छन्, बडा हर्षित छन्, खुसी छन्, स्तुति गरिरहेका छन्। भगवानमाथि बानरी सेनामाथि फूलको वर्षा भइरहेको छ। भगवानको बिन्ती गर्दा गर्दै देवताहरू आफ्ना स्थानमा गए। त्यसै बेला देव ऋषि नारद वीणा बजाउँदै भगवानको मंगल गीत गाउँदै नारायण नारायणको ध्वनि गर्दै त्यहाँ आकाशमाथि आएर भगवानसँग प्रार्थना गर्न लाग्नुभयो। गगनो परि हरि गुण गण गाए, हरि गुण गण गाए। भगवानका गुणहरू एक गुण होइन, अनेकौं गुणहरूको गान नारदजीले त्यहाँ आएर गर्नुभयो। अनि एकदम वीर रसका गाथा सुनेर रुचि र मन पर्ने वाला, मनलाई रुचिकर यस्ता वीर रसको भक्तिमय वीणाले युक्त नारदजीका ती भक्ति रस सुनेपछि प्रभु मन भाए। भगवान श्री रामका मनमा आनन्द दिने वाला भयो। यस प्रकारको त्यो भक्ति कथा, भक्ति गान नारदजीको रह्यो। अन्तिममा नारदजी यही युद्धका मध्यमा कहाँ आउनुभयो? भगवानले भनेपछि बेगी हतहु खल, प्रभु हजुर बिना त वैकुण्ठ बडा सुना सुना लागेको छ, त्यसैले बेगी हतहु, यो दुष्टको शीघ्र नाश गरिदिनु हो। कही मुनि गए। नारदजी यस प्रकार भनेर आफ्ना ब्रह्मलोकमा जानुभयो। राम समरमही, अनि भगवान श्री राम त्यही युद्ध भूमिमा शोभित भए, सुशोभित हुनुभएको छ। शत्रु सेनाका साथमा युद्ध गरिरहनु भएको छ। गगनो परिहरि गुणगण गाए, रुचिर वीर रस प्रभु मन भाए। बेगी हतहु खल कही मुनि गए, राम समर मही शोभत भए। संग्राम भूमि विराज रघुपति, अतुल बल कोसल धनी। श्रम बिन्दु मुख राजीव लोचन, अरुण तन सो नितकनी। भुजा जुगल फेरत सरसरासन, भालु कपि चहु दिशि बने। कह दास तुलसी कहि न सक छवि, शेष जेहि आनन घने। भर्खरै कुम्भकर्णको उद्धार भयो। भगवान स्वयं युद्ध भूमिमा नै डटिरहनु भएको छ। चारैतिर बानरी सेनामा उत्साह छ, निशाचर सेनामा शोक छ। संग्राम भूमि विराज रघुपति, रघुपति विराज कहाँ संग्राम भूमि। श्री रामजी युद्ध भूमिमा नै, संग्राम भूमिमा नै बस्नु भएको छ, रहनु भएको छ, युद्ध भूमिमा नै सुशोभित हुनु भएको छ। संग्राम भूमि विराज, विराजको अर्थ भयो सुन्दर देखिनु, शोभायमान हुनु। कस्ता भगवान?
अतुल बल कोसल धनी, अतुल बल ज्यादै बलका स्वामी, ज्यादै बलले युक्त भएका कोसल धनी, कोसलपति भगवान श्री राम युद्ध भूमिमा सुन्दर देखिनु भएको छ। अझ युद्ध भूमिमा को सुन्दर देखिन्छ? अनुहार सुन्दर भएको त्यहाँ मानिँदैन। त्यहाँ त युद्ध भूमिमा योद्धा सुन्दर देखिन्छ, योद्धाको रणकौशल सुन्दर देखिन्छ। युद्ध भूमिमा त्यही चाहिने होइन। श्रम बिन्दु मुख राजीव लोचन, अनि यसो परिश्रमका साथमा बाणहरू प्रहार गरिराख्नु भएको छ। श्रम बिन्दु, ज्यादै परिश्रमका कारणले मुखमा पसिनाका थोपा बगिरहेका छन् या पसिना बगिरहेको छ। राजीव लोचन, लोचन कस्ता छन्? राजीव कमलका जस्ता। तर आज कमल कस्तो, कमलको जस्तो आँखा छन् भगवानका। आज राता राता आँखा छन्। राता राता आँखा किन? किनकि क्रोधका कारणले भर्खरै कुम्भकर्णको वध गर्नु भएको छ। सकोप भनेर माथि आएको, कोपका सहित भगवान युद्ध मैदानमा हुनुहुन्छ। शत्रुका प्रति यदि क्रोधै गरेन भने युद्ध कसरी होला? एक अर्कासित युद्ध गर्नु छ भने अर्काका साथमा क्रोध त देखाउनु पर्छ। श्रम बिन्दु मुखमा पसिनाका थोपा आएका छन्। राजीव लोचन कमल जस्ता नेत्र छन् भगवानका, तर आज कस्ता? अलिकति अरुण। श्रम बिन्दुको अर्थ भयो पसिनाका थोपा। श्रम माने पसिना भएन, श्रम बिन्दु माने पसिनाका थोपा भयो। श्रमको अर्थ भयो मेहनत भयो, हैन? श्रमको अर्थ त युद्ध भूमिमा परिश्रम गरेका कारणले त्यो परिश्रमका कारण मुखमा आएको पसिना, त्यसमा बगिरहेको पसिनाका थोपाहरू पनि सुशोभित हुन्छन्। भाव बुझ्दाखेरि श्रमको भावमा आयो पसिना, श्रमको अर्थ पसिना हुँदैन। श्रम बिन्दु भने पसिनाका थोपा। राजीव लोचन, कमल जस्ता आँखा, सुन्दर आँखा, राता आँखा, कस्ता? अरुण अरुण लोचन, राता राता आँखा भगवानका। तन सोनित कनी, तन शरीरमा शोणित भन्छ, शोणित रक्तलाई, खुनलाई, खुनका कनी कनी कणहरू, छिटाहरू शरीरमा यत्र तत्र परेका छन्। अरे त्यति वीर वीर शत्रुलाई मार्नु परेको छ जो युद्ध भूमिमा एकै धडले पनि सारा योद्धाहरूलाई दलेर अगाडि बढ्दैछ, बिना मुन्डको रुन्डै अगाडि बढेको छ। यस्तालाई मार्नमा परिश्रम त आए होला, आँखामा क्रोध पनि आए होला, अनि चारै चारैतिर खुनै खुनका छिटा चलिरहेका बेलामा अलिकति छिटा आफूमाथि पनि परेकै होला। त यहाँ तुलसीदासजी भन्नुहुन्छ, तन शोणित कनी, शोणित रक्तका कनी छिटाहरू भगवानका शरीरमा सुशोभित भएका छन्। योद्धालाई, बहादुरलाई जो युद्ध भूमिमा रहेको छ त्यसका शरीरमा परेका खुनका छिटाहरू पनि प्रसन्नता दिनेवाला हुन्छन्। भुज जुगल फेरत, भुज जुगल दुवै हात, दुवै हातले फेरत फेरिरहेका छन्, घुमाइरहेका छन्। केमा?
सरसरासन, सर भने बाण, सरासन भने धनुषमा, धनुषमा प्रत्यञ्चामा भगवानले हात फेराइरहनु भएको छ। चारैतिर भालु बाँदरहरू चारै दिशामा बनेका छन्, शोभायमान भएका छन्। चारैतिर भालु बाँदरले भगवान घेरिनु भएको छ। कहदास तुलसी, तुलसीदासजी भन्नुहुन्छ, कही नसकी छवि, यस्तो भगवानको रूपको यो छवि, छवि भने शोभा, छविको अर्थ हो शोभा। यो शोभालाई शेष जेही आनन घने, शेषनागजीले भने कही नसक भन्न सक्नुहुन्न। कस्ता शेषनागजी? जेही आनन घने, जसका मुख घनेरा छन्। घने माने अनेकौं हजारौं हजारौं मुख जसका छन्। यस प्रकारका शेषनागजीले पनि श्री रामजीको शोभाका बारेमा वर्णन गर्न सक्नुहुन्न। संग्राम भूमि विराज रघुपति अतुल बल कौशल धनी, श्रम बिन्दु मुख राजीव लोचन अरुण तन शोणित खनी, भुज जुगल फेरत सरसरासन बालु कपि चहु दिशि बने, कहदास तुलसी कही न सक छवि शेष जेहि आनन घने, निशिचर अधम मलाकर ताह दीन निज धाम, गिरिजाते नर मंदमति जे न भजहि श्री राम। भगवानले श्री रामजीले कुम्भकर्णलाई सद्गति दिनुभयो। कस्तो कुम्भकर्णलाई? जो नीच छ, दुष्ट छ, पापी छ, राक्षस छ, मांसाहारी छ, जीवको नै आहार गर्छ, नराहारी नरभक्षी छ। अब कवि भालु त नरभक्षी भएपछि ती पनि खाइहाल्छ। मदिरा आदि भ्रष्टपान गर्दछ। यस्तालाई भगवानले उद्धार गरिदिनु भयो। उद्धारै गर्नुभयो, आफ्नो धाम पनि दिनुभयो। धाम आफ्नो स्थान। दुष्टलाई घृणिलाई छिछि थुथु गर्नेवाला त दुनियाँ छ, तर सम्मान दिएर एक ठाउँमा राख्ने, मृत्युपछि आफ्नो लोक दिने भगवानको बसमा छ, अरू कसैका बसमा छैन। कुम्भकर्ण कस्तो? निशिचर। निशिचर भने राक्षस, अधम, अधम यही मन्दबुद्धिवाला, मलाकर। मलाकरको अर्थ के भयो? मलको आकर, पापको घर, मल दोषहरू भरिएका छन्। ताह दीन निज धाम, यस्ता दोषै दोष भरिएका कुम्भकर्णलाई पनि आफ्नो धाम भगवानले दिनुभयो। भोले बाबा भन्नुहुन्छ, हे पार्वती गिरिजा, ते नर मन्दमती, यस्ता ती मानिस मन्दमती वाला हुन्, जे न भजे श्रीराम, जसले यस्तो सम्झेर पनि श्रीरामको भजन गर्दैन। निशिचर अधम मलाकर ताह दीन निज धाम, गिरिजा ते नर मन्दमते जे न भजहि श्री दिन के अंत फिरी दो अनि, समर भए सुभटन श्रम घनी। राम कृपा कपि दल बल बाढ़ा, जिमि तृण पाई लाग अति डाढ़ा। दिन के अंत फिरी दो अनि, दिन समाप्त भयो, रात्रि भयो। राक्षसहरूले त रात्रिमा पनि युद्ध गर्थे, तर यहाँ दुवै सेनाका बीचमा युद्ध बन्द भयो, रात्रि भयो। दिन के अन्त दिन विराम लियो। फेरि दो अनि, फेरि फिर्ता गए दो दुवै अनि सेनाहरू। समर भई आजको युद्धमा भई भयो सुभटन ती योद्धाहरूलाई श्रम घनी घनी ज्यादै श्रम भयो। आज ज्यादै थकाइ लागेको छ। तर राम कृपा, भगवानको कृपा दृष्टि भएपछि कपिदल बल बाढा, बानरी सेनाको बल आज बढेको छ, किनकि भगवानको कृपा दृष्टि प्राप्त भयो। जिमि तृण पाई, जसरी वनमा सुकेको घाँसले आगो प्राप्त गरेपछि लाग अति डाँडा, त्यो अग्नि बढ्दै जान्छ। त्यस्तै रामको कृपा प्राप्त गरेर यो बानरी दल आज बलले वृद्धिलाई प्राप्त गरेको छ। राम कृपा कपिदल बल बाढा, आज भगवानको कृपाले बानरी दलको बल बढेको छ। कसरी बल बढेको छ? जिमि तृण पाई लाग अति डाँडा, जसरी वनमा सुकेको घाँस हुन्छ, सुकेको घाँसले आगो पाइदियो भने आगो बढ्दै जान्छ, फेरि आगोलाई रोक्न सकिँदैन। सुकेको घाँसले बढाइदिन्छ आगो। त्यस्तै बानरी सेनामा भगवान रामको दृष्टिले उनीहरूको बल बढ्दै गएको छ। दिन के अन्त फेरि दोनी, समर भए सुभटन श्रम घनी। राम कृपा कपिदल बल बाढा, जिमि तृण पाई लागति डाढा। छीजहि निशिचर दिनु अरु राति, निज मुख कहे सुकृत जेहि भाँति। बहु विलाप दश कंधर करई, बन्धु शेष पुनि पुनि उर धरई। छीजहि निशिचर, निशिचर छिज हुँदैछ। छिजको अर्थ के भयो? घट्दै जानु। छिज हुनु ह्रास हुनु, ह्रास। जस्तै सामानमा ह्रास कट्टी गर्नुहुन्छ, त्यो ह्रास कट्टी गर्नुपर्छ। छिज हुनु भनेको थाहा नपाउनु, तर घटेको हुनु। एक जस्तै उदाहरण दिन्छु, एक कुइन्टल कुनै कुरा किनेर ल्याउनु भएको थियो 100 किलो, तोलेर घर पुर्याउँदा कहीँनिर केही भएर दैवीय रूपमा केही भयो, एक कुइन्टल गहुँ किन्नु भएको थियो, घरमा राख्नुभयो, केही दिनपछि तोल्नुभयो त 98 किलो मात्रै निस्क्यो। अब यो 2 किलो या त सुक्यो होला या त केही भयो होला, या जे भए पनि थिए ज्यादा भए कम, यसलाई भन्छ छिज। रासकट्टी भनेको त निश्चित सङ्ख्यामा कट्टी गरिन्छ, तर ह्रास हो। ह्रास नितिदिन ह्रास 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 भइरहेको छ। छिजहीको अर्थ भयो ह्रास हुनु, घट्दै जानु। कति घटे के घटे, निश्चित र दिनहरू रात, दिन भयो घट्दैछन्, रात्रि भयो घट्दैछन्। अब यो आफ्नै मुखले भनौँ भने निज मुख कहे सुकृत जेही भाँति। अनि आफ्नै मुखले यस प्रकारले भन्यो भने पुण्य घट्छ। बहु विलाप दश कन्धर करई, भाइको शिर खसेको छ अगाडि, शिर पनि कस्तो छ कल्पना गर्नुहोस् त। कुम्भकर्णको शिर अगाडि खसेको छ, मुखभरि बाण भरिएका छन्, नाक चिनिएको छ, कान छिनिएका छन्, दाजुलाई कस्तो लाग्ला? यस्तो विभत्स रूप भएको छ कुम्भकर्णको। जसरी शूर्पणखाका नाक कान काटेका थिए त्यस्तै नाक कान काटे। शूर्पणखाका नाक कान यदि लक्ष्मणले काटेका थिए भने कुम्भकर्णका नाक कान कसले काटेका थिए? यहाँ सुग्रीवले कुम्भकर्णका नाक कान काटिदिएका छन् सुग्रीवले। अनि भगवानले मुखुरा भरिदिनु भएको छ। यस्तो विभत्स दृश्य रावणले हेरिरहेको छ। मेरो भाइ कस्तो उसका वनमा गयो होला, विचार गर्नुहोस्। बहु विलाप दश कन्धर करई, अनेक प्रकारको विलाप रावणले गरिरहेको छ। बारम्बार भाइको शिरलाई लिन्छ, मुखमा फसेका बाण निकाल्छ, बाहिर गर्छ, राख्छ, एक एक गरेर निकाल्यो, बाण अलग राख्यो। बन्धु शीश पुनि पुनि उर धरै, आफ्ना भाइको त्यो शिरलाई पुनि पुनि पटक पटक, एक पटकमा चित्त बुझिएन, समातेको छ, आदरले राखेको छ, फेरि हृदयमा लगाउँछ, रोइरहेको छ, विलाप गरिरहेको छ, अनेक प्रकारले विलाप गरिरहेको छ। छिजहि निशिचर दिनुहरू राति, निज मुख कहे सुकृत जय भाँति। बहु विलाप दश कन्धर करई, बन्धु शीश पुनि पुनि उर धरई। रोवहि नारी हृदय अति पानी, तासु तेज बल विपुल बखानी। मेघनाद तेहि अवसर आयऊ, कह बहु कथा पिता समुझायऊ। रोवहि नारी, घरका नारीहरू रोइरहेका छन्, किनकि हाम्रो घरको यदि शूरवीर कुम्भकर्ण नाम गरेको भए, अद्वितीय हो कुम्भकर्ण। भोजन खानामा पनि त्यस्तै, बल पराक्रम देखाउनमा पनि त्यस्तै, साधारण वीर होइन कुम्भकर्ण। रोवहि नारी, यस्ता वीरको मृत्यु जब सुनियो, त्यहाँका सब स्त्रीहरू रोइरहेका छन्। अनि कसरी के गरिरहेका छन्? हृदय हति पानी, यसरी हृदय हति हानिरहेका छन्। केले? पानीले। आफ्नै हृदयलाई आफ्ना हातले हानेर हाय हाय गरेर रोइरहेका छन्। यसरी गर्नु खुसी मनाउनु होइन, आफ्ना हृदयमा यसरी हान्नु, हाय हाय गर्नु, यो मातम मनाउनु हो। कहाँबाट सिक्नुभयो हजुरले कुन्नी हाय हाय भनेको जितेको खुसी हो भनेर? भगवानै जानुहोस्। तर यो हाय हाय गरेर आफ्ना छातीमा पिट्नु यो मातम मनाउनु हो, हार मनाउनु हो। हृदय हाती पानी, हातले आफ्नै छाती ठोकेर हाय हाय गरेर रोइरहेका छन्।
तासु कुम्भकर्णको तेज कति प्रतापी कुम्भकर्ण थियो, बल कति बलशाली थियो। एक्लै गएर देवराज इन्द्रलाई जितेर आए, एक्लै गएर ऐरावत हात्तीको दाँत तानेर लिएर एक्लै। सेना लैजानमा विश्वास गर्दैन थियो, सेना त कायरहरूले लिएर जान्छन् भन्नेवाला, सारा सेनाको सामना म एक्लै गर्छु भन्नेवाला वीर कस्तो होला। तेज बल विपुल मखानी, आहा हाम्रा स्वामी यस्ता, हाम्रा सम्राट यस्ता, कुम्भकर्ण महाराज यस्ता। अनि रावणले भन्छ मेरो भाइ यस्तो। यस प्रकारले विपुल बखानी ज्यादै गाथाको गान गरेको छ। मेघनाद त्यही अवसर आयो, त्यही बेलामा मेघनाद आइपुग्यो। रावणका ज्येष्ठ पुत्र, मन्दोदरीका पुत्र, कुम्भकर्णका भतिजा, अनि आफ्ना काकाको मृत्युमा त्यसै बेलामा मेघनाथ आइपुग्यो। अनि आफ्ना पितालाई सम्झाए, म छु नि पिताजी, हजुर किन चिन्ता गर्नुहुन्छ? कह बहु कथा पिता समुझायौ। कह बहु कथा, अनेक प्रकारले कथा सम्झाएर पिता सम्झायो, पितालाई सम्झायो। के सम्झायो? म छु नि, म छु, म हुँदा हुँदै हजुरले किन चिन्ता लिनु पर्यो? मैले मेरा काकाको वधको बदला मैले लिनेछु। यस प्रकारले संकल्प गरेर पितालाई सन्तुष्ट बनायो। रोवही नारी हृदय अति पानी, तासु तेज बल विपुल बखानी। मेघनाद ते अवसर आयौ, कह बहु कथा पिता समुझायौ। देखेहु काले मोर मनुसाई, अबहि बहुत का करो बड़ाई। इष्ट देव से बल रथ पायऊ, सो बल तातन तोहि देखायऊ। देखेहु काल मोर मनुसाई। हे पिताजी, मेरो वीरत्व भोलि हेर्नु होला हजुरले, हजुरलाई पनि थाहा छैन मैले हाम्री आराध्या देवीको आराधना गरेको छु। देवीको आराधना गरेर मैले रथ र बल प्राप्त गरेको छु, दिव्य रथ प्राप्त गरेको छु, दिव्य बल प्राप्त गरेको छु। अनि यदि अर्को यस्तो पनि वर दियो देवी माताको, यदि विशेष यज्ञ गर्यौ भनेपछि यज्ञ सफल भएमा अजेय हुनेछ, कसैले जित्न सक्दैन। निष्कुम्भा देवीको आराधना गरेका कारण निष्कुम्भा देवीबाट रथ र बल प्राप्त गरेको। तब यहाँ भन्छ रावणसँग के हे पिताजी, देखे काली मोर मनुसाई, अब हेर्नुहोस् मेरो बल कस्तो छ। अब ही बहुत का करो बडाई, अब धेरै म बडाई के गरौँ। इष्टदेव से, आफ्ना इष्टदेव से बाट मैले आफ्ना इष्टदेवबाट बल रथ पायौँ, बल पनि पाएको छु, रथ पनि पाएको छु। सो बल तातन तोही देखायो, मैले यति गुप्त रीतिले आराधना गरेको हुँ, हे पिताजी हजुरसँग पनि मैले यसका बारेमा कुरा गरेको छैन।
हजुरले पनि देख्नु भएको छैन। मैले यो बल, यो रथ हजुरलाई भोलि देखाउँछु, मेरो कुरामा विश्वास गर्नुहोस्। अनि त्यो यज्ञ गरेको कुरा तब त मैले भने भर्खरै, यज्ञ सम्पन्न भएमा अजय हुनेछ, यज्ञ सफल भएमा अजेय हुनेछ। त अजेय भएको, यदि अजेय भएको भए मर्थ्यो कि? अजेय भएन, यसको मतलब मृत्युलाई प्राप्त गर्यो। देखेहु काली मोर मनुसाई, अब ही बहुत का करो बड़ाई। इष्ट देव से बलरथ पायऊ, सो बल तातन तोही देखायऊ। एही विधि जलपत भयउ बिहान, चहु दुआर लागे कपिनाना। इत कपि भालु काल समबीरा, उतर जनी चर अतिरन धीरा। यही विधि जलपत, यसरी कुराकानी गर्दा गर्दै भयो बिहान, बिहानी भयो। जलपत, जलपतको अर्थ भयो कुराकानी गर्दै। अब जलपतको अर्को अर्थ भयो यस्तो कुराकानी जसको केही मतलब छैन, गफ भन्छौँ हामी त्यसलाई। तर कुराकानी त भयो, तर गफ जस्ता भए। कुराकानी त भए, उनीहरूका हिसाबले गम्भीर भए, तर बाहिरी हिसाबले गफ भए, सार केही छैन। व्यर्थका कुरा गर्नुलाई जल्प भन्छ, व्यर्थका कुरा गर्नु। यसो गर्दा गर्दै बिहानी भयो। चहुद्वार, लङ्काका ढोका कति छन्? चार ढोका लङ्काका। त चारै ढोकामा बानरी सेना बिहान हुने बित्तिकै आफ्नो साजबाज, शिला, रुख इत्यादि लिएर डटे त्यहाँ, ढुङ्गा मुढा गदा लिएर अरू के छ, ती डटेका छन्। चहुद्वार लागे कपि नाना, चारै ढोकामा अनेक प्रकारका कपिहरू आएर त्यहाँ पहिले बसिसके। इत कपि भालु, बाहिरपट्टि, इत भन्नाले रामजीकापट्टि, इत कपि भालु काल समवीरा। ये कपि भालु कस्ता छन्? काल समवीर छन्। उत रजनी चर अति रणधीर। अनि उता रजनी चर राक्षसहरू पनि कम छैन, साधारण होइनन् राक्षसहरू, अति रणधीरा। एही विधि जलपत भयउ बिहान, चहु द्वार लागे कपिनाना। इत कपि भालु काल समवीरा, उत रजनी चर अति रणधीर। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।